नमस्कार, म विजय महासेठ। मेरो परिचय अब दिइराख्नु पर्दैन, योभन्दा बढी म एउटा नेपाली हो, महोत्तरीवासी हो, अब यत्तिकै बढी छ मेरो लागि। म यो खास गरेर अहिलेको नेपालको परिस्थितिलाई आफ्नो हिसाब, हुन त सबैले आफ्नो हिसाबले हेर्दो रहेछ, म पनि त्यही अन्तर्गतका एकजना नेपाली हुँ जो आफ्नो हिसाबले हामीले हाम्रा देशलाई हेरिरहेका छन् र देशका जल्दा बल्दा समस्याहरू, ती समस्याहरूको बारेमा पनि आफ्नो हिसाबको, आफ्नो एङ्गलको अध्ययन र विश्लेषण गर्ने काम प्रायःजसो गर्ने गर्छन्। हुन त मिडिया जति पनि छन्, मैले देखे अनुसार जबसम्म उसको समाचारमा के रे आकर्षणको लागि जबसम्म अलिकति मिर्च मसाला हामी भन्छौँ मिसाइएन भने तबसम्म उसको समाचार बिक्दैन कि जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा यो मिडियाको पनि धेरै महत्त्वपूर्ण छ कुनै पनि मुद्दालाई धेरै हाइलाइट गर्नमा। हुन त मुद्दा बिना हाइलाइटको के रे धेरै हाइलाइट पनि हुन सक्दैन भनिन्छ नि, एकजना एउटा फिलोसफी छ, जहाँ धुवाँ है वहाँ आग है। त्यस्तै हाइलाइटेड छ यदि कुनै समाचार भन्नुको मतलब निश्चय नै त्यसको अन्तर्गत केही न केही छ। त त्यसकारण अहिले जल्दा बल्दा दुईटा समस्या छ हाम्रा देशमा। एउटा छ महाकाली विवाद, जसले हाल फिलहाल नेपाल भारतको सम्बन्धबारे धेरै एक्सट्रिम अहिलेको अवस्थासम्ममा, अगाडि अर्को एक्सट्रिम होला म भन्न सक्दिनँ, तर अहिलेको अवस्थासम्मको अवलोकन गरेर हेर्दाखेरि त्यो धेरै एक्सट्रिममा पुगिसकेका छ। त्यस्तै अर्को छ को*रोना। को*रोना पनि हिजो अस्तिसम्म अलिकति रिल्याक्सेसनतिर गए जस्तो देखियो, तर हिजोबाट जुन काठमाडौँमा यसको एक दुईजनामा प्रकोप देख्ने बित्तिकै हाम्रा वर्तमान सरकारका प्रमुख वा नेपालका कार्यकारी प्रमुख ओलीजीले तुरुन्त यसलाई कडाभन्दा कडा लकडाउनतिर गरौँ कि भान देखाउन थाल्नुभयो र फेरि मान्छेलाई हिन्डुल गर्न, मतलब पहिला पनि हिन्डुल त थिएन, अलिअलि आफ्नो कामको लागि 1-2 किलोमिटर 3 किलोमिटरसम्म जाने गर्थे, त्यो पनि हिजो अस्तिदेखि उहाँले ब्लक गर्नुभएछ। यो दुईटा मुद्दामा आधारित, यो दुईटा मुद्दामा केन्द्रित रहेर म आज आफ्नो कुराकानी अगाडि बढाउँछु। सबभन्दा पहिला त म नेपाल भारत बीचको जुन अहिलेको विषाद अवस्था आएछ त्यसको बारेमा हामी भनौँ। हाम्रो देश नेपाल र भारत यो दुईटाको बीचको सन्धि जुन छ, जसलाई सुगौली सन्धि भनेर बुझिन्छ, यो सुगौली सन्धि मुख्य रूपमा हुन त धेरैचोटि यसमा अरू अरू कुरा आएछ, तर मुख्य रूपमा दुईटा सन्धिको नामबाट चिनिन्छ। एउटा 4 मार्च 1816, अर्को 31 अगस्त 1950। 31 अगस्त 1950 मा भएको सन्धि कम्प्लिट भारत भइसक्या रहेछ, आजाद भारत भइसक्या रहेछ। 1816 को सन्धि जुन छ, इस्वी सम्वत 1816 को सन्धि जुन छ, त्यो ब्रिटिस इन्डिया र नेपालको बीचमा भएको रहेछ। त्यो सन्धिलाई धेरै अवलोकन गरियो भने अहिले पनि म भारतको पक्ष वा नेपालको पक्ष मात्रै हेर्न गयो भने म मात्रै होइन कि तपाईँ जोसुकै पनि, त तपाईँलाई लाग्ला भारतको पक्ष एङ्गलबाट हेरियो भने तपाईँलाई लाग्ला नेपाल गलत हो, नेपालको एङ्गलबाट हेरियो भने भारत गलत हो भन्ने कुरा लाग्ला। त्यसकारण एकदम तटस्थ भएर राम्रोसित यसको अध्ययन गर्दा राम्रो होला कि। मैले गुगलमा सर्च गरेँ यसै सन्दर्भमा, किनभने अहिले लकडाउन छ, लकडाउनमा बसिया छ, बस्दाखेरि के गर्ने, कुनै न कुनै काम गर्नु छ, त्यो काम अन्तर्गत मेरो अभिरुचि भएको गुगल नै अहिले पर्न आएछ, त्यसकारण गुगलकै सर्चमा म लाग्या हुन्छु। हाम्रो देशको पश्चिमी भाग के रे गढवालसम्म थियो। गढवाल, कुमाउँ गढवालहरू के के छ, कुन कुन ठाउँ अन्तर्गत कुन कुन ठाउँ आउँछ, त्यहाँसम्म हाम्रो देशको विस्तार भएको थियो।
र पूर्वमा सिक्किम समेत हाम्रै देश अन्तर्गत आउँथे। पछि गएर ब्रिटिस इन्डिया एवं नेपालको बीचमा युद्ध हुँदाखेरि हामीले धेरै भूभाग गुमाउँदा गुमाउँदै पश्चिममा महाकालीसम्म आइपुग्यौँ, पूर्वमा सिक्किम पनि हामीलाई गुमाउनु पर्ने अवस्था आयो। त्यो बेलाका सिक्किम अलग राज्य नै थियो, अलग देश नै थियो भनौँ। अहिले भारतको एउटा राज्य अन्तर्गत आउँछ, तर त्यो बेलामा अलग देश थियो। अब त्यो कुन कारणले भारतमा मर्ज गर्यो त्यो बेग्लै पार्ट होला। किनभने यो कुरा म किन चर्चामा ल्याएछु भने समय समयमा हाम्रो नेपालमा यो चर्चा हुने गर्छ कि सिक्किमीकरण गर्न दिँदैनौँ, सिक्किमीकरण गर्न पाइँदैन। खास गरेर हाम्रो जस्तो अनुहारलाई देख्ने बित्तिकै उनीहरूलाई के लाग्छ, those are migrant from India. तर उनीहरूलाई थाहै छैन कि हाम्रा भूभाग पनि अङ्ग्रेज सरकारले, तत्कालीन ब्रिटिस अङ्ग्रेज सरकारले पारितोषिकको रूपमा, उपहारको रूपमा नेपाललाई दिया हो। र हामी जुन भूभाग अहिले छ त्यो भूभाग पहिला पनि थियो र त्यस भूभागमा जुन दिनदेखि त्यो जग्गा जमिन छ त्यो दिनदेखिका हामी वासी हौँ, हामी जनकपुरका वासी हौँ। त्यसकारण जसलाई यसमा कन्फ्युजन छ गुगल सर्च गरेर त्यसमा अध्ययन गरे हुन्छ। हामी नेपाली हौँ र नेपालकै लागि मर्ने मेट्ने हौँ र भोलि पनि म नेपालमै आफ्नो अधिकार स्थापित गर्नको लागि लडिरहेछौँ र लडेर आफ्नो अधिकार पूर्णतामा कन्भर्सन गर्नको लागि म कटिबद्ध छु। अब त्यहाँ जुन सन्धि छ त्यो सन्धिमा के लेख्या रहेछ मुख्य रूपमा कि काली नदी, काली नदीको पूर्वतिर नेपाल र काली नदीको पश्चिमतिर भारत। यसको मतलब के भयो भने कि काली नदी भनेको सिमाना मानियो, त्यो सिमानामा कुनै पिलर ठहर्याइएन। नतिजा के भयो भने कहिले काली नदी बगेर यताउति पनि, यो नेचुरल फेनोमेना हो, बगेर आफ्नो धार बदल्न सक्छ। वा कतिपय कन्सेप्ट के आउँछ खास गरेर नेपालको दृष्टिकोणले हेर्दाखेरि कि आर्टिफिसियल काली नदी भारतले बनाइदिएर हामीलाई भित्रतिर धकेलेको छ वर्तमान भारतले। त खैर यो पार्ट अर्कै हो, यो पार्टको लागि हामी दुईटैको बीचमा, दुईटै देशको बीचका प्रबुद्ध वर्गहरू आपसमा बसेर विचार विमर्श गरेर त्यसका वास्तविकता के हो त्यो वास्तविकतामा इमान्दारीपूर्वक अगर अगाडि बढ्यो भने समस्याको समाधान हुन्छ। तर अहिले जुन हामीले जुन सेना पठाउने काम गरेका छौँ त्यो कुरासित मेरो आफ्नो विचार छ, सहमति विमति म भन्दिनँ, तर मेरो आफ्नो विचार हो। किनभने हामी अहिले सेना पठाएर कहाँ पठाएका छौँ? वर्तमान जो डिस्प्युटेड ठाउँ छ जसलाई भारतले अतिक्रमण गरेको छ त्यहाँ हामी सेना पठाएका छौँ कि त्यहाँ सेना यदि पठाएका छौँ भने उसले हाम्रो सेनालाई त्यहाँ उभिन दिन्छ कि? यदि उभिन दियो भने त क्लियरै भइहाल्यो, तब त समस्यै रहेन, तब त हामी क्लियर भइहाल्यौँ कि हाम्रो सिमाना त्यहाँसम्म छ। त्यहाँसम्म यदि हामीले हाम्रो सेनालाई उभिन दिएन भने कि त कन्फ्रन्टेसन होला कि त हामी आफ्नो अहिलेको वर्तमान भूभागमा सेनालाई उभ्याउँछौँ। त जहाँ हाम्रो सेना उभिन्छ हामी प्रत्यक्ष वा परोक्ष रूपमा यो स्वीकार गर्छौँ कि हाम्रो सिमाना यही हो। त्यसकारण मलाई के लाग्छ कि यो सेना जुन सिमानामा पठाइएको छ त्यो निर्णय कति विवेकपूर्ण निर्णय हो, त्यसमा मेरो विचारमा प्रश्न चिन्ह लागेको छ। यो मेरो विचारमा फेरि, किनभने जो सत्ता चलाइरहेछ निश्चय नै उनीहरूसित धेरै मिडिया छ, धेरै सोर्सेस छ, धेरै ज्ञान छ, हामी सत्तामा त छैनौँ। त्यसकारण म उनीहरूलाई मात्रै आफ्नो विचारसित सहमत, मतलब विचारसित अवगत के गराउन खोज्छौँ भने सेना यदि हाम्रो वर्तमानको सिमानामा छ त हामी आफसे आप मानिहाल्यौँ कि हाम्रो सिमाना यही हो। होइन, जुन डिस्प्युटेड छ त्यहाँ हामी उभिन सफल भयौँ भने हाम्रो सिमाना क्लियर भइहाल्यो। त्यो सफलता प्राप्त गर्न दिएन भारतीय सेनाले भने त्यहाँ हाम्रो कन्फ्रन्टेसन सुरु हुन्छ, जो कि कति मतलब कन्फ्रन्टेसन कहीँ पनि राम्रो हुन्छ भन्ने कुरा मलाई लाग्दैन।
अब यो कुराको मेरो विचारमा फेरि एनालाइसिस जुन छ त्यो वर्तमान सत्ताका विभिन्न घटकका सत्ता जुन छ नि, त्यो सत्ता वर्तमान सत्ता जसलाई नेकपा हामी भन्छौँ, त्यसमा मुख्य रूपमा अहिले दुईटा घटक छन्। एउटा हाल फिलहाल मिसिएका माओवादी घटक र एउटा पुरानो एमाले। अब माओवादीका तत्कालीन नेता र वर्तमानमा प्रचण्ड जो कि दोस्रो अध्यक्ष हुनुहुन्छ नेकपाका, उहाँको र केपी शर्मा ओली दुईटैको बीचमा जुन के मतलब एउटा हिन्दीमा के अरे फ्रेज छ, तु डाल डाल हम पात पात भन्ने हिसाबको एकअर्कामाथि आक्रमण प्रतिक्रमण भइरहेको छ। ओलीले कुनै न कुनै हिसाब मिलाएर प्रचण्डमाथि आफ्नो प्रभुत्व जमाउन खोज्छ, प्रचण्डले कुनै न कुनै कुरा उचाल दिएर ओलीलाई ब्याकफुटमा गरेर म नै वास्तवमा कम्युनिस्ट पार्टीलाई नेतृत्व गर्न सक्छु, म नै वास्तवमा यो देशको नेतृत्व गर्न सक्छु, म नै यो देशलाई राम्ररी हाँक्न सक्छु, त्यो हिसाबले आफूलाई स्थापित गर्न खोजेको हो। र मेरो विचारमा, मेरो ठम्याइमा कि यो नै अहिलेको परिदृश्यमा चलिरहेको जुन छ नेपाल भारतको परिस्थिति वा नेपाल भारतको बीचको जुन विवाद छ, त्यसको विवाद छ, मेरो त्यसमा विमति छैन। त्यो विवादको समाधान कूटनैतिक तवरले हुनुपर्छ, त्यो पनि मेरो सहमति छ। तर अहिलेको जुन एक्सट्रिममा पुर्याउने काम गरेको छ त्यो आगोमा घिउ थप्ने काम यो दुइटैले एकअर्काको लागि गरिरहेको छ। किनभने जुन महाकाली सन्धि भया छ त्यो महाकाली सन्धिको बारेमा अध्ययनको जुन टोली बनाइएको थियो त्यो अध्ययन टोलीका प्रमुख वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो। त्यसकारण यो डिस्प्युट जुन छ, यो सन्धि जुन छ त्यो गलत भएको हो र त्यो गलत गर्ने काम कसले गरेको छ त केपी शर्मा ओलीको छ र यही कुरालाई यो वर्तमान प्रचण्डजीले स्थापित गर्न खोज्नु भएको हो। र यदि यो कुरामा सफल हुनुभयो भने निश्चय नै वर्तमान प्रधानमन्त्री ब्याकफुटमा जाने हो र प्रचण्ड फ्रन्टफुटमा आउने हो। मेरो ठम्याइ यही हो। त्यसकारण म के भन्छु भने कि कुनै पनि डिस्प्युट वा कुनै पनि विवादको समाधान संवाद हुन्छ। विवाद समाधान होइन, संवाद समाधान हो। त्यसकारण संवादको द्वारा यो विवादलाई समाधान गरौँ। जस अन्तर्गत मैले एउटा कोट यहाँ कोट्याउन खोज्छु। अटल बिहारी वाजपेयी भारतका पूर्व प्रधानमन्त्रीले भनेका थिए कि प्रकृति प्रदत्त गुण हो धेरै जसो जसलाई हामी बदल्न सक्दैनौँ। त्यसै अन्तर्गत पडोसीलाई हामी बदल्न सक्दैनौँ, बल्कि पडोसीसित कसरी हामी बाँच्न सक्छौँ, कसरी उठबस गर्न सक्छौँ, कसरी मिलेर हामी एकअर्कासित बस्न सक्छौँ, त्यो बानी आफूमा बसालौँ। त्यसकारण मेरो विचारमा शान्तिपूर्ण संवाद एवं कूटनैतिक पहलद्वारा समाधान निकालियोस्, यो मेरो विचार हो र यही मेरो एउटा मेसेज हो। तर यो मेसेजमा एउटा अर्को कुरा मलाई छुट्न गएको थियो, जुन कि शेरबहादुर देउवाले भनेको थियो, त्यो कुरासित मेरो पनि सहमति छैन। शेरबहादुर देउवाले यो कुरालाई समाधान गर्न खोजेको हो कि बल्झाउन खोजेको हो? शेरबहादुर देउवाले हिजो संसदमा के भनिदियो, यो समस्याको समाधानको लागि Nepal, Bharat as well as चाइनालाई पनि इन्क्लुड गर्नु पर्यो। चाइना त यो आगोलाई घी थपेकै हो। कसरी थपेको हो भने त्यो बाटो जुन बाटोलाई हामी भन्छौँ वा चाइना भारतले के भन्ने गर्छ कि यो बाटो हाम्रो दुई देशको बीचको के रे व्यापारिक सम्बन्ध, राजनैतिक सम्बन्ध र हिडनमा रहेको सामरिक सम्बन्धलाई पनि बढावा दिन्छ। त त्यो उद्देश्यले एकले अर्काको बाटोलाई त बनाएकै हो। त्यसकारण चाइना त चाहि नै रहेको छ कि यस्तो होस् र यो विवादमा नेपाल पनि आओस्, जसले गर्दा नेपाल त सानो कन्ट्री हो, यसलाई बन्दर बाँट गरे झैँ हामी बर्बाद गरिदिन्छौँ। त्यसकारण हाम्रा श्रोताहरू वा हामी के भन्न खोजेका हौँ कि हामी यिनी दुईटाको बीचको बन्दरबाँटमा आफ्नो देशलाई बचाइराख्ने काम गरौँ। किनभने हाम्रो देश, कसैले भनेको थियो, हाम्रो देश दुई ढुङ्गाको बीचको तरुल हो। यो तरुलले कसरी बाँच्न सक्ने हो त्यो आफैमा आफ्नो एडेप्टेसन गर्नुपर्छ। यो मेरो एउटा पार्ट हो हाम्रो देश नेपाल र भारतको विवाद सन्दर्भमा।
अब अर्को कुरा म अर्को जुन मैले अघि पनि भनेको थिएँ कि अर्को जुन हाम्रो देशमा चलिरहेको जुन समस्या छ त्यस समस्या मध्येका एउटा अर्को समस्या हो डिजिजको, कोरोना भाइरसको। हुन त योभन्दा पहिला पनि म सायद भनिसकेका हो कुनै न कुनै माध्यमद्वारा, या त यही माध्यमद्वारा, मेरो पेनको माध्यमद्वारा वा अर्का थुप्रै माध्यमहरू, एक दुईटा माध्यम, थुप्रै त होइन, एक दुईटा माध्यमको द्वारा मैले आफ्नो भावना राख्ने मौका पाएको छु। त्यस अन्तर्गत मैले भनेका थिएँ कि एउटा डाक्टर कहाँ एउटा पेसेन्ट पुगेको रहेछ। त्यो पेसेन्टले के भनेको छ भने, त्यो पेसेन्टलाई डाक्टरले के भनेको छ भने कि यो औषधि खानुस् र 15 दिन वा 30 दिनको ड्युरेसन दिनुभयो, यति दिनसम्म त यो पेन गर्छ, रहन्छ। पेन भन्नाले पीडा, दर्द रहन्छ। अनि पेसेन्टले सोध्यो डाक्टर साहब त्यसपछि? त डाक्टरले भन्यो त्यसपछि बानी परिहाल्छ। भनाइको मतलब के हो भने कि यो कोरोना भाइरस जुन छ अब योसित हामीले बस्न सक्ने आफूमा एडप्टेसन ल्याउनु पर्यो। किनकि आजै मैले पढेको हो गुगलमा, WHO का बाट आएको एउटा न्युज छ, रियानले भनेको छ कि यो अब कहिले पनि नजाने भाइरस हो। त्यसकारण अब यसबाट हामी बाँच्न सक्नको लागि आफूमा एडप्टेसन भनेको एउटा अनुकूलता हुन्छ, वातावरणीय अनुकूलता, जसलाई मैले सुरुमै एक दुईटा माध्यमलाई भनेका थिएँ कि डार्विन थ्योरी। डार्विन थ्योरी भनेको डार्विनले के भनेको रहेछ भने कि जुनसुकै पनि जेनेरेसनमा नयाँ वातावरणमा बाँच्न सक्ने गुणको विकास भएर आउँछ। त्यो गुण चाहिँ वातावरणीय प्रतिकूलतासँग जुझ्न सक्ने, लड्न सक्ने सक्षमता त्यसमा डेभलप गरेर आएको हुन्छ। तसर्थ अहिलेको वातावरणमा कोरोना भाइरस जुन छ त्यो कोरोना भाइरस आइसकेका छ। अब यो कोरोना भाइरससित बाँच्न सक्ने जुन छ हाम्रो एडेप्टेसन, त्यो हाम्रो शरीरले इम्युन गर्नु पर्यो, हाम्रो शरीरले त्यो डेभलप गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि अब यो लकडाउनमा बस्ने त कति दिन बस्ने? आजै मैले फेसबुकमा पोस्ट गरेको हो कि आँखा चिम्लेर खतरा टल्ने वाला छैन। आँखा बन्द गर्ने कुनै कसैले हेर्छ कि मलाई बाघले लखेट्दैछ, आँखा चिम्लिहाल्यो भने बाघले लखेट्न छोड्दैन। त्यसकारण कि त बाघबाट बाँच्ने उपाय खोज्नु पर्यो या कि त त्यसमाथि आक्रमण गर्ने उपाय खोज्नु पर्यो। आक्रमण गर्दा दुईटै सम्भावना छ, किनभने बाघ हो, बाँच्न पनि सकिन्छ, तपाईमा क्यालिबर छ भने, क्षमता छ भने बाँच्न पनि सकिन्छ, बाघै मर्न सक्छ वा तपाईँ मर्नुहुन्छ, दुईटै छ। त्यसकारण यो कोरोना भाइरस जो कि अब जानेवाला छैन, त्यससित अब जुझ्न सक्नको लागि आफूमा इम्युनाइजेसन डेभलप गर्नु पर्यो। अब यो कोरोना भाइरसको अलिकति छोटो हिस्ट्रीमा बताउन खोज्छु। आजै मैले मेरो मनमा जिज्ञासा उठेको थियो कि यसलाई कहीँ हामी कोभ-2 पनि लेखेको देख्छौँ, कहिले हामी सार्स लेखेका देख्छौँ, कहिले मेयर्स लेखेका देख्छौँ, कहिले देख्छौँ कोभ-19। त अब यसलाई हामीले अलिकति अध्ययन गर्दाखेरि के देखियो भने कि फर्स्ट टाइम 2003 मा यो चाइनामा देखा परेका थिए। त्यस बेलामा यसलाई भनियो SARS, SARS, severe acute respiratory syndrome. अर्थात् यो रोगका जुन लक्षण छ, सर्दी खाँसी हुँदै सास फेर्न पछि गएर गाह्रो हुन्छ र पछि गएर सास फेर्न जब गाह्रो हुन्छ सास फेर्न नसक्ने अवस्था पुग्छ, जसले गर्दा मान्छे मर्छ। त्यो बेलामा यसलाई SARS भनेर सार्स भनियो। दोस्रो MERS, त्यसको करिब करिब 9 वर्ष पछाडि 2003 मा चाइनामा देखा पर्यो, 2012 मा मध्यपूर्व कन्ट्रीमा देखा पर्यो MERS भनेर, मिडल इस्ट मध्यपूर्व कन्ट्री त्यसलाई भनिन्छ। त्यसकारण मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम त्यहाँ नाम दियो। त्यो बेलामा पनि यो आयो र अनि सबसाइड भयो। त्यो बेलामा यो इन्डेमिक वा पेन्डेमिक बन्न सकेन। यो कोभिड-19 जुन आयो, त्यो कोभिड 2 पनि भनिन्छ। त यसरी यो दोहोऱ्याएर जुन आयो कोभिड-19, त्यो यसपालि चाहिँ यो इन्डेमिक हुँदै पेन्डेमिक बनेको छ। अब इन्डेमिक र पेन्डेमिक कुरा उही हो। मैले पढ्न पाएँ एक ठाउँमा गुगलमै, बडा राम्रो दिया थियो। अलि इन्ट्रेस्टिङ के थियो भने इन्डेमिक भनेको पनि महामारी हो, पेन्डेमिक भनेको पनि महामारी हो। फरक के हो भने इन्डेमिक कुनै सर्टेन कन्ट्री वा कुनै सर्टेन समुदायसम्म रहिरहन्छ। पेन्डेमिकको पी जुन छ त्यो पीले जब त्यो बिरामीका, त्यो बिमारीका जुन वाहक हुन्छ त्यसलाई पासपोर्ट दिइहाल्छ, त्यो पासपोर्ट लिएर पुरा दुनियाँभरि त्यो छरिहाल्छ, दुनियाँ भ्रमण गरिसक्छ। त्यसकारण यसलाई पेन्डेमिक पनि भनिएको छ। तसर्थ यो पेन्डेमिक डिजिजबाट बाँच्नको लागि जति पनि सिम्टम छ त्यो सिम्टम आउने बित्तिकै आफूमा प्रिकसन हामी लिने गरौँ। त्यसका साथसाथै अब पहिलाको जस्तो म्यान is a social एनिमलको डेफिनेसनलाई अलि उल्ट्याउँ, अब अनसोसल बनाउँ। अनसोसल भन्दाखेरि आफू त बाँचिन्छ नि कमसेकम। जो पनि आउँछ टाँसिन खोज्छ, ए भाइ अलि टाढै भएर बस, तिम्रो कुरा म त्यहाँबाट सुन्न सक्छु, म कानबाट बहिरो छैन, कमसेकम 1-1.5 मिटर परैबाट कुरा गर। मुख नदेखिने गरी। अब मान्छेले भन्छ ए मुख छोपेर हिँड्छ, कस्तो मान्छे हो, तर अब गर्ने के यार, अहिलेको अवस्थामा बाँच्नलाई पनि जुन अवस्थाले हामी गुज्रिरहेका छौँ, हामी मास्क लगाएर मुख छोपेर हिँड्ने काम गरौँ। सकभर अनावश्यक भिडभाडमा नजाउँ। जानै पर्ने अवस्था छ भने गर्ने के, र जानै पर्ने अवस्था भयो भने सकभर आफ्नो शरीरलाई के अरे प्रिकसन लिने जति पनि छन् प्रिकसनरी मेजरमेन्टहरू, त्यसलाई लिएर हिँडौँ। यति मेरो भनाइ हो। र अब यो कोभिड-19बाट हामी जति पनि डराएर हिँड्यौँ भने त्यतिकै यसले लखेट्ने हो। त्यसकारण अन्तमा म के भन्छु कि life is a struggle, fight it. यति भन्दै म आफूलाई यहाँबाट बिदा लिन्छु। नमस्कार। फेरि अर्को विषय लिएर वा यही विषयमा कुनै नयाँ जानकारी भयो भने लिएर पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा।